नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा दाजु भाइ दिदी बहिनीहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। म केही समय हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने मलाई मेसेज पठाउन सक्नुहुनेछ। र यो कार्यक्रम बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रम भएको हुनाले यो कार्यक्रममा आमाले, बुवाले, हजुरबुवा, हजुरआमा अथवा स्वयं बालबालिकाले आफ्नो स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने ढुक्क भएर मलाई सोध्न सक्नुहुनेछ। र यो कार्यक्रम संसारभरिबाट धेरैजना आमा बुवाहरूले हेर्ने गर्नुहुन्छ। यो बालबालिकाको स्वास्थ्य सम्बन्धी आमाहरूलाई केही समस्या छ भने मैले बेला बेलामा लाइभमा आएर जोडिने गर्छु। र आज म अहिले यो मौसम परिवर्तनसँगै बच्चाहरूमा हुने पखालाको बारेमा कुरा गर्दैछु। बच्चाहरूलाई यसरी पखाला लाग्दा पहिले वाकवाकी हुने, त्यसपछि त्यसको केही घन्टापछि बच्चाहरूलाई बान्ता हुने, पेट एकदम दुख्ने, पेट कटक्क काटेको जस्तो हुने, दुख्ने र छलछल्ती पानी जस्तो पखाला, पातलो मकैको झोल जस्तो छलछल्ती पानी जस्तो पखाला हुने, यो भाइरल डायरिया हो। धेरै आमाहरूलाई बच्चाहरूको खानपिनको कारणले हो कि भन्ने एउटा डर पनि हुनसक्छ। बाहिरको जङ्क फुडहरू, चाउचाउ, कुरकुरे, बिस्कुट, कोक, फेन्टा जस्ता चिजहरू केही पनि बच्चाहरूलाई नदिनु होला। त्यस्तै गरेर घरकै खानेकुराहरूमा जोड दिनुहोला। दाल भात तरकारी, मौसम अनुसारको फलफुल, हरियो सागसब्जी, चटनी, अचार। ल हेर्नु त हाम्रो भान्सा कति मिलेको छ, सबै ब्यालेन्स डाइट छ हाम्रो घरको भान्सामा। सायद नेपालीको भान्सा जस्तो उत्कृष्ट खाना संसारमा पाउन गाह्रै छ। यो एकदम प्योरली अर्ग्यानिक हुन्छ र बच्चाहरूको स्वास्थ्यको लागि यो एकदम फाइदाजनक हुन्छ। त्यही भएर घरकै खानेकुराहरूमा जोड दिनुहोला। र भाइरल डायरिया हुँदा, भाइरल पखाला हुँदा बच्चाहरू छलछल्ती पानी माथिबाट पनि बान्ता हुने र तलबाट पनि पखालाको कारणले गर्दा जलवियोजनको डर हुनसक्छ, शरीरमा पानी कम हुनसक्छ। जलवियोजन छ कि छैन भनेर कसरी थाहा पाउनु? एउटा त तालु हेर्नु पर्यो, तालु लेभल छ कि छैन त्यो हेर्नु होला। आँखामा आँसु छ कि छैन, आँखामा आँसु छ कि छैन त्यो विचार गर्नु होला। त्यस्तै गरेर मुखमा थुक छ कि छैन त्यो याद गर्नु होला। बच्चालाई छाला यसरी चिमुर्दा छाला तुरुन्तै फर्किन्छ कि फर्किँदैन, स्किन पेन्स कस्तो छ त्यो हेर्नु होला। त्यस्तै गरेर पिसाबको रङ कस्तो छ, पिसाबको रङ अघि जस्तै पानीको जस्तै सफा छ भने शरीरमा पानीको मात्रा पर्याप्त भन्ने थाहा पाउनुपर्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई जसले देश विदेशबाट जोडिनु भएको छ, बच्चाहरूलाई भाइरल डायरिया हुँदैमा डराउनु पर्दैन। उनीहरूलाई शरीरमा जलवियोजन भएको छैन भने उनीहरूलाई जीवनजल पानी दिने र तलबाट जति पखाला जान्छ त्यति रिप्लेसमेन्ट दिनु पर्यो। दालको रस दिनुहोला, गेडागुडीको रस दिनुहोला, अलिकति दही दिन सक्नुहुन्छ, केला दिन सक्नुहुन्छ। खानामा केही पनि बार्नु पर्दैन भाइरल डायरिया हुँदा, सबै झोलिलो पोसिलो सबै चिजहरू दिन सक्नुहुनेछ। र अनावश्यक एन्टिबायोटिकको प्रयोग नगर्नुहोला। जिङ्क चक्की दिनमा एउटा 10 दिन खुवाइदिनु होला। र बच्चाहरूलाई प्रोबायोटिक पाइन्छ भने एउटा प्रोबायोटिक भनेको दहीमा पनि पाइन्छ, दहीलाई जस्तो दालको रसमा हाल्नु भने त्यो पनि एउटा प्रोबायोटिक नै हो। नत्र ग्यास्ट्रोजर्मिना, इन्टेरोजर्मिना जस्ता प्रोबायोटिकहरू आउँछ, त्यो दिनमा एउटा 5 दिन जति दिन सक्नुहुनेछ। र यो कार्यक्रम संसारभरिबाट धेरैजना अभिभावकज्यूहरूले हेर्ने गर्नुहुन्छ। हजुरहरूलाई पनि बच्चाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने सोध्न सक्नुहुनेछ। र म सधैँ झैँ आज पनि हजुरहरूसँग यसरी लाइभमा जोडिएको छु र हजुरहरूले यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला। यो महत्त्वपूर्ण कुराहरू मैले यसमा बोलेको छु। बच्चाको पखाला लाग्यो भने कसरी त्यसलाई म्यानेज गर्ने घरमै बसेर भन्ने कुरा मैले हजुरहरूलाई भन्दैछु। र जलवियोजनका लक्षणहरू यदि तालु गडेको छ, आँखामा आँसु सुकेको छ, मुखमा थुक छैन, पिसाबको मात्रा कम छ, अथवा बच्चाले तार तार बान्ता गरिरहेको छ, ज्वरो धेरै आएको छ, बच्चा एकदम ज्वरो धेरै आएर बरबराउन लाग्यो, बच्चा एकदम शिथिल भयो भने त्यो खतराको लक्षण हुनसक्छ। त्यस्तो अवस्थामा तुरुन्तै नजिकको स्वास्थ्य चौकी अथवा आफ्नो बालरोग विशेषज्ञलाई देखाउनुहोला। र मौसम परिवर्तनसँगको यो पखालासँग हजुर नडराउनु होला। बच्चा खाइरहेछ, खेलिरहेछ भने त्यो पखाला एक हप्ता, कहिलेकाहीँ 10 दिनसम्म पनि चल्न सक्छ। र यति भन्दै सबैजना अभिभावकज्यूहरूलाई मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि हजुर सबैजनालाई हृदयदेखि धन्यवाद छ। र यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु हुन म अनुरोध गर्दै हजुर सबैको बालबालिकाको सुस्वास्थ्यको दीर्घायुको शुभकामना छ। धन्यवाद, नमस्ते।